अहिलेसम्म जति पनि कानुनहरू बनायौँ, कानुन बनाउने 10 वर्ष 5 वर्षमा संशोधन गर्ने भन्ने भन्दा त्यसको खासै अरू उपलब्धि देखिएन। जस्तो नेपालमा 2072मा संविधान आयो, त्यसलाई पनि संशोधन गर्न हामी सबैजना लागिरहेछौँ होइन। अहिले चाहिँ त्यो विषयवस्तुहरूले चाहिँ ठुला दलका विषय भएछ। त्यस्तै अरू धेरै कानुनहरू बनेका छन्। त्यो कानुन बन्दै गर्दाखेरि कानुन कति प्रभावकारी तरिकाले चाहिँ कार्यान्वयन भयो कि भएन त्यसका पछि हेर्ने चाहिँ कसैले पनि त्यति धेरै जाँगर नचलाएको हो कि होइन। कानुन बनाउन त एकदम सजिलो छ, कानुन बनाउन ठुलो कुरै छैन। जसलाई लाग्यो त्यसलाई लागेको कुरो भन्ने। नेपाल त यस्तो भयो कि व्यक्ति व्यक्ति पछि कानुन बनाउनु पर्ने नेपालमा त्यस्तो समस्यासम्म आइसक्यो। अब त्यस्तो अवस्था आयो अहिले। एउटै विषयलाई हामी फेरि एकदम हाम्रो चाहिँ फेरि के छ भने पार्ट फरक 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 गर्ने धेरै हाँगा पलाका एउटै कानुनमा एकीकृत कानुन बनाउने कुरो पनि आइरहेको, त्यसमा पनि हामी छलफल गर्छौँ। अहिले त हामीलाई यो जुन विषय आयो यसको प्रभाव, यसका पक्ष अहिले के के छन् त, कानुन बनेर कार्यान्वयन नहुँदाखेरि के छ, हाम्रो भूमिका कति भयो भएन, 2 वर्षसम्म हामीले के के गर्यौँ। जस्तो अहिले अघि पूर्व बिन्दबासिनी मानेज्यूले भन्नुभयो एसिडको कुरा गर्नुभयो, एसिडको कुरा गर्दै गर्दाखेरि पुगेन सरकारको, हाम्रो पनि पुगेन, तर केही चिज हामीले पनि यहाँ कार्यान्वयन गरेका छौँ है न्याय दिने सवालमा। यो समितिले यसलाई चाहिँ स्वीकार्नुपर्छ, हामी सबैले यसलाई लिनुपर्छ श्रेय है। अब हामीले अहिले समितिले मानव बेचबिखनको विषयमा यो या त्यो मानेमा काम गर्ने कुरामा हो या चाहिँ रोजगार दिने सवालमा हो, आफू जीवन चलाउन हो या जे कारणले पनि देशभित्र पनि बेचबिखन भएको छ, बाहिर पनि भएको छ। हामी अलि चाहिँ बाहिरलाई बढी फोकस गर्छौँ, यहीँ हामी आन्तरिक रूपमा पनि त बेचेका छौँ नि त, त्यतातिर त हाम्रो त्यो ध्यान छ कि छैन होइन। हामीले चाहिँ यो चाहिँ विषय हामीले गर्दै बोल्दै अझ सांसदको भूमिका अब यसमा अझै बढी हामीले चाहिँ यो 2 वर्ष बाँकी रहेको 2 वर्षमा अलिक बढी गर्नु तरिकाले अध्ययन गरेर विज्ञसहित बसेर पीडितसहित बसेर के के गर्न सकिन्छ, कहाँ कहाँ हो त त्रुटि, कहाँ कहाँ हो हामीले चाहिँ अब ल्याउन पर्ने विषय। फेरि 5 वर्षमा अर्को कानुन बनाउने होइन कि यसले कम्तीमा पनि 25 वर्ष चाहिँ यो कानुन बनाइसकेपछि 25 वर्ष कार्यान्वयन होस् है, त्योसम्म त्यति बेरसम्म चाहिँ यो कानुनले काम गरोस् भन्ने गर्नु पर्यो। हामीलाई चाहिँ यो कार्यविधि जस्तो भयो, मन लागेको बेलामा चाहिँ कानुन बनाउने, मन नलागेको बेलामा त्यो कार्यविधि पनि चेन्ज गर्ने, जो मन्त्री आयो त्यसले चेन्ज गर्ने, त्यस्तो सिस्टम बसाल्दै गयौँ भने कहाँ पुगिन्छ हामी भन्ने चाहिँ मेरो सुझाव। यो चाहिँ समितिको सभापति आदरणीय हाम्रो टिमलाई हामी यतातिर पनि जोड दिनुपर्छ र चाहिँ अहिले विज्ञसहित बस्ने, पीडितसहित पनि बस्नुपर्ने हुन्छ। यसमा समितिको भूमिका बढी हुन्छ। विशेष गरी हाम्रो समिति अलिक फराकिलो छ, ठुलो छ, सबै चिज हामीले चाहिँ धेरै कानुनहरू हामीसँग छोएको हुन्छ। हाम्रो समितिले चाहिँ त्यसको चाहिँ दायरा हेर्न सक्छ। दायरा ठुलो भएको कारणले समितिको भूमिका पनि ठुलै हुन्छ।